केस ठोकिदिन्छु, त्यस्तो गर्न पाइँदैन। एपिसोड 6 मा सबजनालाई welcome छ।
ल thank you so much camera समाइदिनु भएकोमा। उहाँ हो स्पेसलिस्ट। बाट कस्तो बवाल देखेको छ भ्यू। ट्याक्क बागमती सहर लाग्छ रहर, घुम्न आऊ हर हर। ल एक सर्टमा जाँदा झर्दै झर्दैन। बाइक मेरो हराएको थियो अस्ति, कोही बेला थाहा।
किलोको एउटै हातले उठाउन। ओइ अम्लाले के हो यस्तो? आम्मा। ओइ कान्छी अम्ला नङ छैन क्या, अहिले नङले नि उठाइदिन्थ्यो। ओइ म्याग्नेसम भन्दै लगाएको। अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, अमन जुक्स पग्लाएको छ यहाँ।
सो हेलो नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फ्री टाइम पाइन्छु। सो भर्खर नुहाएको है, अनि टाइम भन्नुपर्दाखेरि चाहिँ 2 बजेर 18 मिनट भइसक्यो। अनि आज चाहिँ वाइल्डै ढिलो उठ्यो क्या, वाइल्डै। बिहान उठी टक्कसँगले होचेन सोचेनहरू मिलाएँ होइन। अनि ढिलो चाहिँ उठ्नको कारण किन भन्दाखेरि हिजो गेम थियो नि त, अनि त्योभन्दा अगाडि पनि गेम हेरेको थिएँ। 12:45, 1, 2, अब हेर्दाखेरि अब 3 बज्छ होइन, यताउति गर्दै अनि ढिलो उठिन्छ। आज चाहिँ वाइल्डै ढिलो उठ्यो क्या, आज 12 बजे उठेँ, यताउति गर्दा गर्दै होइन, त्यही त हो नि, लुगा सुगा यताउति। ल अब चाहिँ रेडी भएर संसार जित्न जानुपर्ने हुन्छ है त। फाइनली गाइज अल सेट है, म रेडी भइसकेँ। अनि चार्जरहरू ब्यागमा हालौँ। त्यसको म ल्यापटप बोकेर हिँड्दिनँ, गाह्रो क्या बोकेर हिँड्दाखेरि, कतिखेर पानी परिदिन्छ है, कतिखेर के भइदिन्छ, अनि त्यही भएर पनि। अनि मम्मीले पनि कराइरहनु भएको थियो ढिलो उठ्यो भनेर, खाना खान जाउँ अब। वाइल्डै ढिलो उठ्यो त अनि ढिलो एउटा ढिलो हुन्छ, अर्को महा ढिलो हुन्छ। हो त्यही महा ढिलो भएको। भाइलाई फोन गर्छु ल, के गर्दैछ। फोनै उठाएन त केटोले, सुतिरहेको क्या। Let's go guys. मुख पनि धुनु छ सुरुमा। यस हिजो भाइले मासु लिएर आएको थियो, अब भित्र चाहिँ हाम्रो मासु बन्दैन नि त, कसैले खानुहुन्न, अनि त्यही भएर बाहिर बनाएर अब चाहिँ मुख सुख धुौँ। ब्रस पनि गरेको छैन, ब्रस गरौँ पहिला होइन। दारी पनि काट्नु पर्ने छ। दारी काटौँ है। फाइनल गाइज, मुखसुख पनि धोइसक्यो। अब चाहिँ खाना खानुपर्ने हुन्छ। आज म छिटो उठेको होइन, कति बजे उठ्यो?
2 बजे।
अनि?
खाना खाए छैन।
अनि?
अनि कति? ल्याऊ, भात ल्याऊ। ल्या, प्लेट ले न, मास गरम करबे। मास काहेला गरम करबे, ना त खराबी हो जातो।
ल, हिजोको खसीको मासु छ है, बेलुकाको भाइले लिएर आएको थियो। अनि त्यो तातो बनाउने कि नबनाउने?
तातो बना।
अनि?
कहीं अथी हो जाए, अरुआ जाए तो न तो वाला।
हँ?
काले के रात के वो खराब हो जाए।
ल, त्यति खाने। ल, पस्किनु पर्ने हुन्छ। अब चाहिँ म यता।
जल्दी आओ, ओ तोरे ला बैठल छी।
सुत्या सुतै, टेन्सन भएको भएकै, यस्तै छ जिन्दगी, यस्तै छ ताल, होइन? मेरो किचन भन्नुपर्दाखेरि यता हो क्या, माछा मासु बन्ने किचन। नर्मल छ, सानो छ। भाइले चाहिँ बाहिर बनाउँछ, किन भन्दाखेरि गर्मी हुन्छ नि त लास्टै, गर्मी महिना पनि छ, त्यही भएर गाह्रो च्याटसँगलै। सानो खानु हान्छु होला। खसीको मासु, दाल कागती। ल, खाना खाउँ होइन, अनि निस्किनु पर्ने हुन्छ। फाइनल गाइज, कृष्ण भाइले फोन उठाएको छ है, ए फोन गरेको छ है, उठाउँ है त।
Hello hello.
Hello.
कता हो भाइ?
घरमा हो दाइ।
के गर्दै हो?
थोरै काम थियो, काम गर्दै।
ए, हिजो कहाँ थियौ, गेम हेऱ्यौ?
हिजो कहाँ हेर्न गएन नि दाइ म गेम।
ए, किन?
हिजो हेर्ने भनेर चाहिँ सुतेको थिएँ अलिअलि, कति 10-11 बजीसम्म, 11-12 बजीसम्म सुत्नु पऱ्यो भनेर सुतेको, निदा उठेन।
ए, मैले फोन पनि गरेको थिएँ।
त्यो थाहा नै भएन, म त सुत्दैछ दाइ।
ए।
गेमै हेर्न पाएन नि दाइ हिजो।
ल जे होस्, अब जित्यो, फाइनल हेर्नुपर्छ अब।
फाइनलमा पुग्यो?
अब पुगिसक्यो त।
हँ?
पुगिसक्यो त फाइनलमा। हेरेको छैन तिमीले?
फाइनल कहिले, 16 तारिकको? हँ?
19 तारिकको होला। आज 16, 17, 18, 19, 2-3 दिनपछि।
19 तारिकको बेलुका 12। म पनि यहाँ थोरै उयो छ कि दाइ, ढलान गर्नु थियो त्यहाँ गोठमा।
कसको ढलान हो?
यहाँ घरमा के।
ए, ढलान के को ढलान?
यो भुइँ ढलान हौ।
ए, आँगन?
आँगन भन्दा नि यो गोठको चाहिँ के पाडाहरू बान्ने थलाको के।
ए, को मिस्त्री आएको छ?
गर्नु मिस्त्री आएन, भिनाजु र म गर्नु लाग्यो।
ए।
अनि यो थोरै कति सिमेन्ट आउनु भएको थियो क्यारे बिहान, यसो ढलान गर्नु लागिरहेको कि यहाँ।
ए ए।
छेली गरेछ।
ठिकै छ त।
कता हुनुहुन्छ तपाईँ?
म त कति 12 बजे उठेको, खाना खाँदै हो।
12 बजी दिउँसोको? ए।
सुते सुते।
रातभरि सुत्नु भएन क्या, उयो आएर छ।
को?
टिकटकमा पोस्ट गर्नु भएको रहेछ भने।
अँ।
पनि भर्खर यसो आराम गरेर सुतेर उठेको होइन दाइ यार। अब यो ढिलो अलिकति।
यसो बाइक साइक सर्भिसिङ गर्नु पर्ला भनेको अब आज।
कुन बाइक सर्भिसिङ?
अँ, अस्ति त त्यो माथिबाट मोबिल हालिदिएको थियो। अनि त्यसको डेट, अनि त्यो कालो मोबिल त डेट गइसक्यो क्या, अब 15 दिनमै फेर्न लाग्यो क्या।
ए अँ, त्यो साँच्ची।
1000 किलोमिटर चल्यो।
सही सही सही।
त्यही भएर।
चेन्ज गरिदिने यार, मोबिल सोबिल खा।
त्यही गर्नु पर्ला।
म पनि यहाँनिर थोरै काम छ आज क्या।
हुँ?
म नि काम छ कि, काम सकिदिनु पऱ्यो भने।
ए, हुन्छ।
ढलान हेर्नु पर्यो।
हुन्छ त ल।
ल ल दाइ ल।
ल ल, अब चाहिँ हामी निस्किन लागेको, सागर जुसको घरमा थियौँ है।
एनर्जी ड्रिङ्क है।
के भन्दैन त, कहाँ जाने हो सुरुमा?
अब हामी तलतिर जाने, अफिसतिर।
कहाँ तलतिर?
अफिसतिर।
अफिसतिर। अनि त्यसपछि अब कहाँ जान्छौँ अहिले एकछिनमा भन्छौँ होइन त।
अँ, लास्टै घाम लाग्यो।
घाम त लागेको छ त, बिहान घाम लागेको थियो नि त,
अघि पनि पानी परिरहेको थियो यार।
किन घाम लाग्यो त फेरि?
है।
नाच्दिन त।
ए, उठ सानो उज्यालो भइसक्यो, रोनाल्डो दाइ घरतिर गइसक्यो, सक्यो।
ओए साँच्चीकै नाचिदिन्छ त। अनि अब
यो भन्दा आउँदैन, आउँदैन यो भन्दा।
ल जाऊ। गाइज, अहिले चाहिँ हामीले डिस्टिल वाटर ल्याइसकेको छौँ। हाम्रो सर्भर यहीँ छ है, बागमतीबाट चलेको सर्भर। बागमतीलाई सर्लाहीपट्टि हो नि फेरि। यहाँ चाहिँ हाम्रो ब्याट्री छ, यहाँ देखाइदिन्छ, यहाँ पानी पाउँदैन, त्यही भएर हामीले डिस्टिल वाटर हजुरहरूले पनि हाल्न चाहनुहुन्छ भने हाल्नुपर्ने हुन्छ है डिस्टिल वाटर। कता कता प्रकाशको घरमा इन्भर्टर छ, त्यही यहाँ distilled water use only battery. फेरि खाने होइन नि जडियाहरू, तपाईँलाई पनि भनेन फेरि। ल यो जाला कि नजाला, यो झर्छ होला मैले।
यो समाउ म हाल्छु, समाउनु त म हालिदिन्छु।
गयो। कति पुरै फुल हाल्ने हो?
हाल न। तुम मेरे दोस्त हो, तुम भी मेरे दोस्त हो, तुम मेरे दुश्मन हो। भन न भिडियोमा एउटा बनाउनु ल भयो त।
फुल भयो। यसमा
ले अरे अरे साला तुम पागल है क्या भन्ने बङ्गालीमा त्यस्तै।
गाई जाँदैछ है हाम्रो डिस्टिल वाटर ब्याट्रीमा।
लुक्स चाहिँ बवाल हो क्या तिम्रो,
कस्तो के छ
यस्तो डेन्जर टिप टाप देखेछ बाटो।
हो?
बडी बिल्डर हो कि बडी गार्ड राख्नु क्या हो मेरो? ओइ
हुन्छ, पैसा दिनु न।
कति चाहियो मन्थली? मन्थली कति चाहियो?
धेरै होइन, थोरै भयो नि हुन्छ।
कि मलाई राख्ने बडी?
ठ्याक्कै हजुरहरूको ब्याट्रीमा पानी कम भयो भने कसरी थाहा हुन्छ थाहा छ? यो रातो छ नि माथि आउँछ है, जस्तो यहाँ रातो छैन, पिलित्त खुलित्त तल पुगिसक्यो पिलित्त। अब यहाँ हेर्नु, यो रातो माथि आउँछ, यसमा पानी हाल्यो नि, ए रातो माथि आयो। यसलाई हामी पस्दिन्छौँ। अब अर्कोमा हाल्नुपर्ने हुन्छ है। यो हामीले हालेनौँ भने केमा असर गर्छ भन्दाखेरि ब्याकअप हाम्रो हुन्छ नि, ब्याट्री ब्याकअप दिँदैन यसले, ब्याट्री कम टिक्ने हो, त्यस्तो इस्युहरू क्रिएट गर्छ। सो त्यही भएर हामी चाहिँ डिस्टिल वाटर ल्याऊ, घरमा बसेर खाऊ, ए होइन नि ब्याट्रीलाई खुवाउनु, फेरि खायो भने फेरि माथि जाऊ होइन त। त्यसो केही पल्टाएर बोल्नु न अनुहारतिर,
हो होइन ठिकै छ, अहिले पछि बोलाउँला नि।
किन सरम आयो।
सरम त्यही पनि मलाई ले
ल रोडमा गएर एकछिन बोलेर आउनु त यतिकै च्यालेन्ज। ल यतिकै यतिकै त्यो रोडमा साइडमा लाजा बागमतीमा छ दुई शब्द दुई चार शब्द बोलेर आउनु ल, तपाईँको दिमागमा के छ?
कहाँनिर जाउँ भन? त्यही सिधै
सिधै च्यालेन्ज भयो ल।
मलाई
ल जानु, ल यतिकै जानु, ल पल्ट्न यतिकै आफ्नोतिर पल्टाएर यतिकै,
यत्तिकै जाउँ। त्यही त नि, यसरी यसरी होइन।
यतिकै ल त्यहाँ गएर 2 मिनट बोलेर आउनु।
मलाई के, म जहाँ पनि गएर बोलेर आउन सक्छु नि होइन।
ल ल ल
यत्तिकै फ्ल्यास त
ए दायाँ हेर्नु भएन त्यहाँ रोडमा।
अफ गर्नु पर्थ्यो, फ्ल्यास पनि अफ गरेन होइन। अब च्यालेन्ज नै हो भने त अब जानै पऱ्यो नि होइन। जाउँ। हाम्रो यहाँनिर चाहिँ खतरा घाम लागेको छ, अनि घाम चाहिँ अघि आउने लाग्ने नलाग्ने भइरहेको थियो। बाटोमा पनि यस्तो डेन्जर चर्को छ कि साला भन्नै सक्दैन कि यतातिरको बाटो चाहिँ खतरा गर्मी छ। आज चाहिँ घाम वात्तै लाग्यो क्या, हिजो चाहिँ घाम लागेको थिएन, आज चाहिँ घाम खत्रै लाग्यो। अनि अब च्यालेन्ज हो भने त I accept all challenge, किन भन्दाखेरि च्यालेन्ज हरेक च्यालेन्ज एक्सेप्ट नै गर्ने बानी छ होइन। 2 मिनट भनिसकेपछि म 2 मिनटसम्म यहाँ त घाममा यसरी त बस्न सक्दिनँ। 4:55 भयो, म आएको 2 मिनट त भएको छैन, यसो एकछिन बसौँ होइन। अब चेफुहरूले फेरि चाटिदिन्छ, एउटा कटारे भाइ रहेछ रोनाल्डोको फ्यान, अब यसलाई पनि चाटिदिउँ होइन। रोनाल्डोको फ्यानहरूसँग त मुख लाग्ने चलनै छैन, अब के भन्नु अब बुझ्दिनँ। थेट रोनाल्डोको फ्यान फ्रेममा आयो यार, थेट के भन्नु अब रोनाल्डोको फ्यानहरूलाई। ल I accept your all challenge, I am not give up your challenge. देख्यो चान्चुने ठानिरहेको छु कि अझ भिडमा जाऊ भने गइदिन्थेँ हौ म।
यतिको चाहिँ के अरे कन्फिडेन्ट चाहिँ मान्नुपर्छ, कन्फिडेन्ट लेभल है।
कन्फिडेन्स अनि ओभर कन्फिडेन्स है त फेरि।
सागर ब्लग्सको कन्फिडेन्ट लेभल मैले माने है, आज माने, कसम भनेको मानेको छु गाइज। 2 मिनटको लागि च्यालेन्ज दिएको रोडमा गएर बोल्नलाई यत्तिकै ल बोलेर आइसकेको छ फाइनली। अनि मैले चाहिँ यताउति दायाँ बायाँ हेरेको थिएँ, तर चार पाँचजना मान्छेले त हेरिरहेको थियो, एकछिन हेऱ्यो तर ड्याम केयर गर्न केटाहरूले पनि ऊ भ्लग बनाउँदै गइरहेको थियो तपाईँको कन्फिडेन्ट देखेर।
कन्फिडेन्स।
ल बवाल।
म यो त यहाँ अहिले कोही पनि थिएन, पब्लिकमा गएर एक दिन बनाउँछु।
मुटु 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 छामुम त कतिको ढुकढुक भइरह
नर्मल छ, नरेन्स।
है। पुचु पुचु।
केस ठोकिदिन्छु, त्यस्तो गर्न पाइँदैन, don't टच my.
ल यो गाइजको चाहिँ मान्नुपर्ने हुन्छ है गाइज, यही मान्छे हो। ल दामी, यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है मान्छेमाथि, भ्लगर भइसकेपछि।
ल चल्दै
ल कहिलेकाहीँ दामी दामी के अरे थ्रिल पनि गर्नुपर्छ, यस्तो यस्तो उटपटाङ हरकत पनि गर्नुपर्ने हुन्छ, जस्तो कि हाम्रो सागर जसले गर्यो।
जान्छु नै मान्छेहरू।
यो भनेको एउटा कन्फिडेन्ट हो क्या। तपाईँहरू पनि सक्नुहुन्छ भने यसरी एक्लै गएर बोलेर देखाउनुहोस् अनि मान्छे है।
नर्मल हो यो त मेरो लागि। अहिले पुतली चोकमा पब्लिकमा ल तिमीलाई च्यालेन्ज दिन्छु म, कि मलाई च्यालेन्ज दिऊ कि म तिमीलाई च्यालेन्ज दिन्छु।
म त रोडमै गएर बनाइदिन्छु, बिच रोडमै। मलाई च्यालेन्ज नगर्नु न यार, बिच रोडमै गएर बरु गाडी आयो भने भाग्छु बरु,
होइन बिच रोडमा होइन हौ, चोकमा भने पब्लिकमा, पब्लिकमा भने बिच रोडमा त मिल्दैन, त्यो गलत सन्देश जान्छ नि अहिले।
बालै भएन। यो एउटा च्यालेन्ज हो।
हावा त्यस्तो त कहाँ हुन्छ हौ,
त्यही त पब्लिकमा गएर बोलिहाल्छु नि।
पब्लिकमा गएर चाहिँ बोल्नु पऱ्यो क्या। म त बनाइदिन्छु हौ, लाज लाग्दैन मलाई भ्लगमा त।
अब यस्तरी पनि कन्फिडेन्ट लेभल बढ्दै जान्छ क्या पब्लिकमा बनाउने हो।
कन्फिडेन्स।
तर अलिकति अलिकति आफूलाई अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर चिल मान्छेले हेर्छ होइन, मान्छेले हेर्छ तर ड्याम केयर क्या।
ए मलाई त के अप्ठ्यारो लाग्दैन हौ।
धारा थियो त यार, धारा नसुकेको सरको त आउँदैछ नि, आउन आउँछ ल। ए आउँदै रहेछ ल। र बागमती यस्तो ठाउँमा नि 24 आवर यहाँ पानी आउँछ है गाइस। यहाँ हेर्न, हात त ओभर चिलाएको थियो यार। त्यो डिस्टिल वाटरले हात चिलाउँछ नि, फेरि तेजाब जस्तै हो काम गर्ने, तर जे होस् अलिअलि चिलाइरह। ल ब्याक टु the work. यस्तो गाडी छ है। ल thank you so much camera समाइदिनु भएकोमा। उहाँ हो स्पेसलिस्ट। आमामा 17 मिनटको भइसक्यो त नि।
Welcome welcome.
ल आज काम हाम्रो सकिएको छ। ल ब्याट्री क्लिन भइसक्यो र फुल भइसक्यो है। एउटा
मन त सुधार।
आज धान त सुकाएको मान्छेहरूले ढाडिएको छ।
वेट चेक गर्ने हो, कति पुग्यो?
चेक गरौँ ल नि अहिले। तपाईँ अस्ति लास्ट टाइम कति थियो?
म लास्ट टाइम 65 थियो, अहिले 64 छ, घटेछ 1 किलो।
ए के देखाएको
1 किलो घट्यो।
यस्तो गरेँ?
त्यस्तो हो।
ए चालु भयो चालु भयो, मसला आउँछ है अब। तपाईँलाई पनि हाल्नु, तपाईँ त्यहाँ आउनु। मसला पिनिँदैछ हाम्रो जुक्सको। तपाईँलाई पनि पिनिदिउँ कि किन?
म मरिहाल्छु नि, मलाई किन।
होइन एकचोटि ट्राई गरौँ न, मर्न थाल्यो भने झिक्दिने
म त छिर्दै छिर्दैन, मेन कुरा त हो।
र
अनि
एकछिन बसौँ न यतै भित्र, अलि गर्मी छ गाइज है। यहाँबाट कस्तो बवाल देखेको छ भ्यू, ट्याक्क बागमती सहर लाग्छ रहर, घुम्न आऊ हर।
सानो उज्यालो भइसक्यो, मेस्सी दाजु फाइनलतिर गइसक्यो। मेस्सी दाजु खतरा हार्दैन हौ, हार्दैन।
अब हार्न बाँकी छ। ल
मेस्सी दाजुले हार्ने कुरा हुन्छ।
ल अर्जेन्टिनाको फ्यानले हिजो गेम हेर्दा हेर्दा सुत्ने मान्छे यो फेरि
कसम खतरा निदाएछु भनेर थाहा नै छैन होला।
सुत्दा सुत्दै जित्दियो है।
बिहान उठेर हेर्दा त स्कोर बढेछ। ल
ल मसला मेटेरियल ल देखाउनु ल
that's स्पाइसी
यता आउनु। ल यस्तो छ है मसला,
मिक्स मसला किनेर खानु पऱ्यो भने कति महँगो लाग्छ
यो यत्रोकै लिन्छ 20-30 रुपियाँ। यो कतिको होला यो प्याकिङ गरेर बेच्यो भने?
है। यति किन्नु पऱ्यो भने के ठुल्बा मिक्स मसला कति पर्ला लगभग बजारमा? यति किन्नु पऱ्यो भने मिक्स मसला के किनेको
खै कति पर्छ अब खै थाहा छैन, हामी किन्दैनौँ, हामी बेच्दा पनि बेच्दैनौँ
ठुल्बाले
हो
है आफै।
पुरो ढक भएको मेरो साइलेन्सर।
किलोको कति पर्छ ठुलो यो?
पुरै हल्लिरह। यो बाइक मेरो हराएको थियो अस्ति, कोही कोहीलाई थाहा। फाइनली भेटिसक्यो। यहाँ चाहिँ स्टिकर थियो है, मस्त स्टिकर टालेको थियो, छैन स्टिकर। सिट कभर पनि हाल्नुपर्ने छ, सिट कभर पनि धोज्जु भइसकेको छ गाइस, धोज्जु।
त्यही भएर 100 रुपियाँ लिएर आएको मान्छे।
अब हामी 40 रुपियाँ लिइरहेको छौँ।
त्यही त सस्तै, बरु यहीँ ठिक छ क्या।
हामीले आज 14 वर्षदेखि एउटा रेटमा कुटान पिसान छ मेरो।
त्यही भएर त तपाईँको चल्छ त नि।
14 वर्षदेखि हो, अहिलेसम्म एक कौडी बढाएको छैन।
जाउँ चल्दिउँ अब है।
बोल्दै बिस्तारै गर्नु न।
अनि त्यो देऊ न त नि, यहाँ यत्रो छ मोबाइल, अनि सामान त पऱ्यो नि त नि भने। कस्तो नि समाउनु परेन भने यो हातले गर्दा ठिक हुन्छ के। ल सो अब हाम्रो चाहिँ यहाँनिर पिसान सिसान भइसक्यो, अब ब्याक टु होम। अनि घर गएर चाहिँ अब साग टिपेर राख्नु, दाईहरू आउँदै हुनुहुन्छ भन्नु पनि पर्ने छ घरमा।
को को आउनु हुँदैछ?
दाई भाउजू आउने रे।
वाह,
आज अमनले पनि भेट्ने भयो मेरो ठुलो दाई आएको थिएँ।
आउनु है अङ्कल, हामी स्वागत गर्छौँ फुलमाला दिएर। खाता पनि छ,
खाता खादा होला हौ, खाता होइन त खादा भन्छ होइन, खाता।
खाता भन्छ क्या,
ल मलाई चाहिँ थाहा छैन खाता हो कि खादा हो होइन। Let's see, अब जाउँ।
खाता भन्छ नि, खाता।
मौसम पनि चेन्ज हुँदैछ। अगाडिको कोही म्याग्नेसन भन्दै लगाएको यार। अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, अमन जुक्स पग्लाएको छ यहाँ।
ओए बाटो जाम छ,
बाटो जाम छ त के हो यो? बालन सरकार के गरेको यो? बाटो जाम छ यहाँ, बाटो खोलिदिनु पर्यो। चेबुहरू त हेरिरहेछ हौ। किन भन्दाखेरि सागरको चलपलै बेग्लै छ नि त बागमतीमा। यो बल्ल यहाँनिर अलि यस्तो गरेछ यार। यो गाडी पनि मैले चलाएको छ है त गाइस। जाउँ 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 जाउँ।
जान्दैन
हर्न बजाउँदै घुम्ती मोड्दै गयो म्याजिक चाहिँ ट ट ट गर्दै त्यसको अब ठाडो बचाउनु पायो भन्दा पनि के के बजायो। चलपल ए छोटको जमिनदार अनि हाई हुन्छ क्या, because I am the best.
के होला?
मसला अमन जुक्सले त एउटै हातले उठाएको त बा, कोही सक्नुहुन्छ 25 किलोको एउटै हातले उठाउन? ओइ अम्लाले के हो यस्तो? आमा
पख्नु पख्नु,
ओइ कान्छी अम्ला नङ छैन क्या अहिले, नङले नि उठाइदिन्थ्यो तपाईँ जस्तो हो र।
हेर मलाई देखाएको मार्दिन्छु म आयो भने तपाईँहरू।
मलाई मार्यो भने तपाईँलाई केस लाग्छ यहाँ, खुल्लाम खुल्ला ज्यान मार्ने धम्की आयो गाइज। तपाईँहरू चाहिँ सपोर्ट गरिदिनु होला, यहाँ 100मा कल गरेर मलाई बचाउ गरिदिनु होला।
कल गर्ने
मम्मी
ह्यासट्याग पुलिस।
मजाले सुकेको थिएन अरे मम्मी, किन पठाउनु भयो अरे तपाईँले?
सुकाएर त्यत्रो घाममा।
त्यहाँ भन्दै हुनुहुन्थ्यो दाइ भाउजू आउँदै हुनुहुन्छ अरे, नलाग्नु भयो अरे। साग टिपेर राख्नु रे जेको भए पनि।
हे भगवान्,
भिडियो गराएको छ जे पाइ त्यही नभन्नु नि, हेर्नु भयो भने सुन्नुहुन्छ नि भिडियो। फेरि पैसा कति लाग्यो भनेर सोध्नुहुन्न?
पैसा कति लाग्यो?
100 रुपियाँ लाग्यो,
भिडियोमा अर्कै छ।
जम्मा 40 रुपियाँ लिनुभयो 1.5 किलोको।
राम्रो पिनिया छैन रे, सुका छैन।
हेर्नु न राम्रो चाहिँ अलिक सुकेको छैन भन्दै हुनुहुन्थ्यो।
त्यही त, ऊ सुका छैन होला, त्यो राखेको सुका।
अनि मैले भनेको प्लास्टिकमा प्याक गरेर राखेको ठुल्बा, हिजो पनि आएको भएन भनेर, अनि मेरो त्यो पसिना आयो होला भन्दै हुनुहुन्थ्यो।
उसो बट्टाको बरु कुरकुर खाने भएको त झन् सुका भए त ओसेर न यो धनियाँ ओस्यो के।
सागर अङ्कलको बाख्रा
मेरो बाख्रा हो त मेरो, ए बोके भाइ
अब भनेपछि तेरो यो ओछ्यान छोड्नु पर्ने भयो।
हेर्नु न। म त बाटो लाग्नु पर्यो अब झोला बोकेर।
ओ भागेर
के बुढोले खस्रो खस्रो बनाइदिएको छ, एकदम खस्रो बनाइदिएको।
मैले पुरै सानो बनाइदिनु मसिनो धुल्लो भनेको, सुकेको छैन बाबु, यति पिनिएको छ, यति भए पनि पिनियो भनेर भन्दै हुनुहुन्थ्यो।
यहाँ माफ्लामा मसिनो बनाइदिन्थ्यो,
सस्तो पनि रहेछ नि त बुढाको पनि, फेरि जम्मा 40 रुपियाँ लिए।
यसले पखेर पनि दिन्छ, तर आँटा बनाइदिन्छ, एकदम खस्रो बनाइदिन्छ।
75 रहेछ, 50को हिसाबले जोड्यो भने।
कस्तो खस्रो बनाइदिएछ कि।
ए हुन्छ, अब के गर्ने त नि, अब सुकेकै थिएन अरे। अनि
ले आँप टिप्दै जाँदै हुनुहुन्छ। सिजन सक्यो तर पनि आँप टिप्नुहुन्छ है।
हजुर
ऊ यहाँ छ हेर्न, ढुङ्गैले हान्ने। ल एक सर्टमा जाँदा झर्छै झर्दैन।
भाइ चिया खाने
तिरिरिरिरि।
दुध छ र?
हेर त दसैँ सैँ परेन थियो।
ल 3 सर्टमा झर्छै झर्दैन अब।
मैले अघिको निन्जा टेक्निक
2 सर्टमा त झरेन। ओहो म झार्छु ल, देखाउनु त।
लागेन कि एकैछिन
लास्ट 4चोटि भइसक्यो।
निन्जा टेक्निक अघि मैले
4चोटिमा 0 है, अब 4मा कति हुन्छ? लाग्न त लागेको तर झरेन। 1मा 0।
देखेकै छैन म्याङ्गो नै। ओइ उसले आफ्नै बाइक पनि फुटायो। धन्नै लाग्न चाहिँ लागेकै हो बाइकमा है। उठ सानो उज्यालो
गिलो छ त हेर्नु त।
केही फरक पर्दैन हौ, राम्रै छ यहाँ। ल
हुन्न, अर्को हेरौँ न।
खाओ भाइ खाओ, आम खाओ। बाइकमा चाहिँ यहाँ लाग्यो है।
सिटमा?
यता कता लाग्यो जस्तो लाग्यो, यो त सिटमा लाग्यो कता लाग्यो। आफै आफै सकिन लागिसक्यो भनेको, सकि पनि सक्यो, अब त छैन हौ। आफै देखेको छैन छ र आँप। पहाड के ऊपर जंगल के पास देखो कौन। त्यो त काँचो छ यार।
हो?
हो।
पाक्छ होला नि।
अनि अहिले एकछिनमै पाक्दैन नि त, समय लाग्छ।
टिपेर राख्नु न, गलेर त्यहीँ कुहियो।
झऱ्यो।
कता उता?
अँ। ओहो आइसो स्पिडले त यार मन्दिरै नागेर हिँडेको।
सर्पले फेरि चट्टा हुने हो। ल हामी चाहिँ आँप खोज्न जाँदैछौँ, सर्प भेट्यो भने। साँच्चै रहेछ।
बनाएन मैले।
यहाँ त ल।
ऊ त्यहाँ माथि पनि छ, ऊ त्यो पाकेको हो। अँ।
यो?
अँ हो, त्यो पाकेको हो। म त त्यो ठ्याक्कै हेरेर थाहा पाइदिन्छु कि कुन पाकेको हो कुन काँचो भनेर, छुने बित्तिकै झर्छ हेर है। अलिकति दबाब देऊ न। होइन पाकेको छ। छैन त्यो अर्को।
यो?
अँ, त्यो नि पाकेकै हो।
1 2 3
भयो। अरू छ र? औ। होइन, ए भेनाले काम पाउँदैन, कुकुर लिएर हिँड्छन् आफ्नो।
कसले? आमा कति गिलो त यार।
सिजन जान लाग्यो नि त, अब हातैमा हटाउँदैन नि।
अरू छ?
बाफ्रे मारौँलै जसरी हिँड्नु भएको छ त, डर लाग्दैन सालोहरू देख्दा?
के हो डर डराउनै पर्छ के।
ए
सालोहरू यस्तै छ डरपोक। झरेपछि पखाल्नुपर्छ है, सिक्नुहोस्।
साफ सफाइ is more important. कुन खान्छौ?
भर्खर कुन हो?
यो।
गले ओ यो दामी छ त, काट्नु न।
ए यत्तिकै खानु।
के खाने? ल
छिलेर खाऊ है, छिलेर। यत्तिकै भनेको त्यत्तिकै पुनः खाऊ है।
अहिलेको आँपमा भरोसा छैन हो?
मलाई त पहिलाको आँपमा नि भरोसा लाग्दैन।
बोक्रा सुत्दै
मलाई पनि खासै आँप खान चाहिँ आउँदैन क्या, सरी। बोक्रा सुत्दै
बन्दर
काफले भयो कि स्टाइल भयो त्यो त।
होइन मिठो भयो क्या। कसो छ? दामी।
बाबा आँप खाइयो। अब यसो एकछिन चोकतिर जाउँ, चोकतिर गएर चलपल हेरौँ होइन। पप्पी, यो पप्पीले चाहिँ टोक्न टोक्छ भन्छ मान्छेहरूलाई, खै हामीलाई त केही भन्दैन। पप्पी है, नाम चाहिँ पप्पी रे। ल धन्नै धन्नै जुक्स। ए थुनेना
तोडेर खाइदिउँ न, तोडेर खाइदिउँ न, झरेछ
लुटेर लुटेर लुटिदिनु पर्छ क्या यसको? हाँ?
त्यही हो, अब हामी पनि निक्लेको चोकतिर गोप्रो अन गरेर त्यसबाट बनाउन। अब आज चाहिँ अमन जुक्सकोबाट म बोलिदिन्छु है त। सो welcome back to Aman जुक्सको कतिवटा भिडियो भयो?
यो 5 6 एपिसोड, एपिसोड 6।
एपिसोड 6मा सबजनालाई welcome छ। अनि वाह, बडा हेभी ड्राइभर यार, ब्रेकर कस्तो चलाइदिएर हिँड्यो क्या, थाहा पनि पाएन क्या।
पछाडि हेरेर कटाएको नि।
ओइ, पछाडि हेरेर कटाएको यस्तो खतरा ड्राइभरमा।
कतै हेर्नु भयो?
राइडर।
कतै हेर्नु भयो?
ड्राइभर त हामी जस्तो ट्रक चलाउनुलाई हुन्छ, उसलाई त राइडर भन्छ, राइडर।
देखाइदिनु न यहाँ।
I'm a rider, no fighter, के के भन्छ।
ए।
खत्रै खत्रै मान्छे हो।
के छ आन्टी?
राइडर। बेकरीतिर है त आइसक्रिमको चलपल रे आज।
सक्यो? ए।
छैन हाम्रो भाग्यमा। ल।
तपाईँले खाएको खाएकै हो।
जुक्सले आज आइसक्रिम खान जाउँ भनेको थियो ल।
उतै चोक जाउँ न हाम्रो त्यहाँ।
ए, त्यो अर्को खनाल बेकरीमा। Let's go next.
त्यो दाईहरूले नयाँ खोले नि नयाँ रोडमा।
ब्रान्च।
अस्ति ओपनिङको बेला बोलाएको थिएँ, अनि गएको अलिकति ढिला हुने भयो भनेर अनि फर्केको।
मेसी बुढो भन्छ त यार। मेसीले मार्केट खाइसक्यो, फिफा उठाउने बेला भइसक्यो वर्ल्ड कप। बुढो भन्छ त यार हाम्रो मेसीलाई। मेसी दाजु बुढो भएको छैन। मेसी दाजु, मेसी दाजुलाई बुढो भन्नेहरू चाहिँ भन्दै गर, यो पालिको वर्ल्ड कप पनि हाम्रो मेसी दाजुले उठाउने हो नि त।
है।
मेसी मेसी आङ्ग्रा मेसी। दाईहरू अझै पनि आउनु भएको छैन।
धेरै क्लोजमा रोक्यो कि क्या? क्यामेरा गाडीको आउँछ पुरै।
मेसी ए रोनाल्डो।
ढुङ्गा कहाँ फालेको तपाईँले?
खै उडे कि।
साइडमा हाल्नु।
त्यो बाइकमा उडाउँदै हिँड्नेहरूले यस्तो
ए होइन।
यस्तै हो।
हिँड्दै भन्दै हिँड्छ नि।
केही दुई शब्द भन्नु तपाईँ।
दुई शब्द।
हाम्रो त काले भाइ कहाँ थियो?
ए, देखाउन मिल्दैन, टी सर्ट लगाउनु, टी सर्ट लगाएर बोल्नु नत्र मिल्दैन, डिलिटै गरिदिन्छु टी सर्ट लगाएन भने त।
ल्याउनु देखाइदिनु।